गृहमन्त्री रमेश लेखकजी नमस्कार। म आम थुनुवाले पाउने अड्डा सारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईको निर्देशमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईकै निर्देशनमा तपाईकै मान्छेबाट न्यायिकी परिषदमा उजुरी पर्छ, तपाईकै कार्यकक्षमा बन्छ। उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यसको समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैको मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन किन न्याय परिषदमा उजुरी पुगेपछि तपाईहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायाधीशलाई खुल्लम खुल्ला धम्क्याउने, कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के का डरले लगाउनुहुन्छ तपाईका संगठन र संरचना? मैले केही संसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरूलाई प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सिधै फोन जान्छ, तर त्यति बेला मलाई त्यो कुरा विश्वास लागेको थिएन। आज मैले त्यो किन विश्वास नगर्ने? सम्माननीय प्रधानमन्त्री न्यायाधीशज्यू, अब जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपील गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुन्छ, तर फैसला कहिल्यै हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेका प्रश्नको जवाफ सरकारी पक्षले कहिल्यै दिन सक्दैन। इजलासमा उपस्थित सबले प्रश्न देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आदेश आउने बेलामा अनेक अस्वाभाविक गतिविधि देखिन्छ। दिउँसै बहस सकिँदा पनि आदेश आउन रात पर्छ, घन्टौं लाग्छ, कपी पेस्ट हुन्छन्, पेनड्राइभ हुन्छन्, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा उजुरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवत जावत चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछन्। दुई तिहाईको सरकार छ, एउटा विपक्षी पदको नेतामाथि भइरहेको खुल्लम खुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइरहेको छ के सही भइरहेको छ? आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ, विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर कार्यालयलाई धम्काउने पत्र तयार हुन्छ। यो सब हेर्ने कसले, न्याय दिने कसले? हप्तै पछि 3-4 वटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सर्नु बेहाल भएको छ। फलानुको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बढुवा छ, त्यसैले न्याय दिन आँट गरिँदैन भनेको पनि सुन्छु। बढुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पंगा लिन आँट गर्ने को होला? न्यायालयको यो हरिबेजोकले यो देश कसरी चलेको छ भन्ने कुराले म आश्चर्यचकित परेको छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरौटीमा छाड्नु भन्ने नजिर स्थापित गरेको छ, तर त्यसका विपरीत एउटा रबि लामिछाने चाहिँ थुनिएको थुनियै छ, पेशी चढेको चढै छ। न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्न वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन् तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रबि लामिछानेलाई राखेको काल कोठरीमा एसी छ कि कुलर छ कि पंखा भनेर बहस गरिरहन्छन्। हामी देशमा मान्छे बसेनन् भनेर पीर गर्छौं। को बस्न चाहन्छ यो अन्यायी समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्ने समाज? को बस्न चाहन्छ? व्यक्ति हेरी फरक फरक न्याय दिने यो समाजमा। मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछि मात्र छन्, कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्।
देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदैन भन्ने कुराको परुवा नगरी म कानुनले दिएको, संविधानले दिएको सबै ढोकाहरू निरन्तर ढकढकाउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको कार्यकाल बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारे सोच्नुहोस्। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो। न्याय अस्तिका दिन हाम्रो मुद्दा चलेको बेलामा गरिएको उजुरी र मिडिया विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय सम्पादनमा बाधा पुगेका बेला न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटवल पनि जान्छु। म न्याय पाउँछु पाउँदैन थाहा छैन, तर म नपाउन्जेल लड्छु भन्दै रबि लामिछाने पत्नी निकिता पौडेलले एउटा स्ट्याटस लेख्नु भएको छ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँको सल्लाह सुझाव प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर राख्न पनि नबिर्सिनुहोला।